Welcome back to my channel again है। तपाईँहरू सबैजनालाई फेरि हाम्रो च्यानलमा स्वागत छ हो। र अहिलेको भ्लग चाहिँ म अब निकै ग्यापमा चाहिँ उयो गर्दैछु, फिल्म गर्दैछु होइन। तर यो आउँदै गरेको, योभन्दा अगाडिको भ्लग पनि म छिटै हाल्छु, मतलब त्यो हालिसकेर चाहिँ यो छिटै हाल्छु यो भ्लग चाहिँ होइन। तर चाहिँ लङ ग्यापमै हुँदैछ, एडिट चाहिँ मैले ढिलो गरेको नि त, नानीसँग टाइमै पाउँदैन हो। सो आज पनि बेबीलाई भेट्नु कोही आउँदैछ, को हो भन्दा चाहिँ मेरै बहिनी, कजन बहिनी होइन। इक्जामहरू सकेर चाहिँ आउँदै रहेछ नि त, एक दुई दिन आउने अरे हो भाइलाई हेर्नुको लागि। सो आउँदैछ बहिनी हो। अन्त त्यही हो, आजको भ्लग चाहिँ त्यस्तो स्पेसल चाहिँ छैन होइन। अन्त अहिले चाहिँ मेरो baby is about to sleep हो, निन्द्रा लागिरहेको छ होला पुरा ऊ। यस कस्तो भइरहेको छ होइन नि बेबीलाई है? कसलाई निन्द्रा लागेको हो? कसलाई? बेबीलाई? अन्त नि बेबीलाई निन्द्रा लागिरहेको छ हो। अब सुताइहाल्छु, त्यहाँपछि अहिले एकछिन बहिनी पनि आउँछ होला, मेबी आफ्टरनुनमा आउँछु भन्दै थियो, तर मैले छिटै आइज न भनेको थिएँ, फेरि बेलुका भएपछि चिसो हुन्छ नि त यहाँनिर, अन्त छिटै आइज भनेको थिएँ। Let's see है कति बेला आउँछ। अन्त अहिले एकछिनमा अब तपाईँलाई भेट्छु ल। पहिला चाहिँ नानी सुताइहाल्छु हो, सुत्नु मान्यो भने, इफ मानेन भने चाहिँ म खाना बनाउनु जान्छु हो। सो त्यस्तै छ है। I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है, हामी पनि ठिकै छौँ अहिलेसम्म चाहिँ हो। सो या, अहिले भेटौँ न ल, bye bye. Say bye bye, bye bye, bye bye भन्नु नि, bye bye. So guys, finally नानी चाहिँ सुत्यो हो। अन्त म चाहिँ यहाँ छिटो किचनमा आइहालेँ, अब खाना बनाइहाल्छु भनेर। अन्त what I'm going to make today भन्दा चाहिँ यही हो, स्पेसल मेरो फेभरेट गुन्द्रुक हो। कस्तो खानु मन परिरहेको थियो नि त, गुन्द्रुक अस्ति सकेको थियो, सो त्यही भएर खानु पाएको थिइनँ। अन्त चाहिँ आमाले पठाइदिनु भएछ हिजो चाहिँ होइन। अन्त चाहिँ त्यही बनाउनु आँटेको। यहाँ हेर्नुहोस् न, कस्तो दामी गुन्द्रुक। फाइनली कति दिन होइन, कति महिनाको बादमा चाहिँ अब म खानु आँटेको छु हो। अन्त त्यही बनाउँछु आज चाहिँ। मेरो हस्बेन्डलाई पनि भनिरहेको थिएँ, आज त्यही बनाउँछु ल भनेर, त्यो र आलु भुजुरी बनाउँछु ल भनिरहेको थिएँ कि उसले त्यो कम्बिनेसन चाहिँ एकदमै मन पराउँदैन हो, गुन्द्रुक र आलु भुजुरी। वेरएज मलाई चाहिँ पुरा मनपर्छ नि त। सो म आलु भुजुरी चाहिँ बनाउँदिनँ होला सायद, आलुको सब्जी नै बनाउँछु, अन्त गुन्द्रुक बनाउँछु। कस्तो खानु मन परिरहेको छ, जति टाढो गयो नि यही गुन्द्रुक याद आउँछ हो। गुन्द्रुक र भात खानु पाएको भए हुन्थ्यो नि खालके चाहिँ मलाई हुन्छ हो, तपाईँहरूलाई चाहिँ अब हुन्छ हुँदैन, मलाई चाहिँ त्यस्तो हुन्छ हो। गुन्द्रुक र भात खानु पाएको भए पनि हुन्थ्यो, यस्तो खाना खानुभन्दा भन्ने जस्तो फिल हुन्छ नि त। सो त्यही भएर म चाहिँ आज बनाउनु आँटेको छु गुन्द्रुकको। अहिले एकछिन देखाउँछु तपाईँलाई, देखाउनुहोस् ल। मेरो बेबी चाहिँ उथो माथि चाहिँ कन्स्ट्रक्सनको काम हुँदैछ नि त कि, अन्त डङ डङ गर्दैछ हो। अन्त सुत्नै पाउँदैन बिचरा, एकछिन सुत्यो कि त्यस्तो उयो भइहाल्छ, साउन्डले उठिहाल्छ हो। राम्रो पनि सुत्नु पाउँदैन मेरो छोरा नि। बाबा, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, यता हाई भनिदिनु नि, हाई भनिदिनु, गुड मर्निङ भन्ने, गुड मर्निङ। चाहिँ म बेबीलाई मामा बनाइदिँदैछु हो। आज चाहिँ उसलाई चिकन यहाँनिर हिजो नै उयो गरेको थिएँ नि त, अन्त ल्याएर यो बोइल गरेको हो, फ्राई पनि गरेको हो, त्यसलाई नै करी जस्तो बनाइदिँदैछु। अन्त चाहिँ मामसँग दिने हो। सो त्यही भएर नानीलाई चाहिँ यहाँ चाहिँ extra special for my baby है बेबी, हा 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 गरिदिनु। आइछि। यता आऊ त, यता आऊ त, यहाँ आऊ न। यहाँ बेबीको चाहिँ बर्थडे ड्रेसहरू आइसकेछ हो।
यहाँ एउटा, यहाँ एउटा छ, अझै छ हो। अब जुन चाहिँ राम्रो लाग्छ त्यही राख्ने भनेको थिएँ नि त। सो यहाँ आज चाहिँ दुइटा आएछ हो। Let's check कस्तो आएछ भनेर, क्वालिटी कस्तो छ भनेर। यी नाना, एकछिन यो पक्रिनु नि। यी हेर्नु त, यी वा, कति दामी ड्रेस आएछ। यो खोल्नु त। I'll open this. यी हेर्नु त नानी।
मजा
यी वा, कति दामी आएछ। यहाँ बस्नु न।
यो त राम्रो आएछ त हौ अन्त।
यो पनि राम्रो आएछ।
अँ, ए।
ला, दुइटै मन पऱ्यो, के गर्नु भने। यी हेर हौ, मोटो खालके रहेछ यी।
ए, हो रहेछ त।
हो, म त तातो हुँदैन होला भनेर चाहिँ त्यही भएर अप्सनमा दुई तिनवटा मगाइरहेको थिएँ नि त हो।
इस्यु प्यान्टहरू मजा।
अन्त खै हेरौँ, ए राम्रो रहेछ त हौ। खै नानी आउनु नि, यता बस्नु त। यो चाहिँ यसको हो, यो हेर त।
ए, मजा रहेछ यो पनि।
अन्त यहाँ चाहिँ प्यान्ट आयो, प्यान्ट चाहिँ केटीहरूको जस्तै
किन? ए हो, क्युट अँ।
है, तर पनि ठिकै छ अब, कम्बिनेसन राम्रै रहेछ होइन, राम्रै लाग्यो त हौ।
अँ। अँ।
यो प्यान्ट चाहिँ अलिक पातला रहेछ नि त हो।
जिन्सको रहेछ।
अँ, एकछिन यहाँ बस्नु नि। अन्त यो पनि हेर्नु त, यी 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 वाउ, कति दामी रहेछ बाबा। यी हो, दुईवटा भयो। अब उसको कुन चाहिँ उयो गर्ने, यसको चाहिँ प्यान्ट मोटो रहेछ नि।
प्यान्ट मोटो रहेछ यसको चाहिँ।
ए भाइको बर्थडे ड्रेस कराएको। हाई भनिदिउ न, हाई भनिदिउ चाहिँ। अँ, यहाँ बस त। ए दामी आएछ दुइटै दुइटै। नानी उठ न, बुइ लड्छ बाबा।
औ उठा।
एकपल्ट ट्राई गरेर हेरिदिउँ है, कत्रो हुँदो रहेछ साइज। ए
साइजै सानो हुने हो कि जस्तो लाग्छ, तर पनि हुन्छ होला।
अहिले ट्राई गरेर भेट्छु ल। गाइज, लुगा चाहिँ दामी आएछ होइन, we both love it होइन। तर के भयो भन्दा चाहिँ साइजको प्रब्लम भयो नि त। एउटाको चाहिँ साइजको प्रब्लम भएर चाहिँ हामीले फेरि एक्सचेन्जमा हालिदिइरहेको छ होइन। अन्त तपाईँहरूलाई चाहिँ अब बर्थडेमा हेर्नुहोस् न ल, कुन चाहिँ लुगा के गर्यो, कस्तो गर्यो, राख्यो भनेर। अन्त त्यो भयो। एउटा चाहिँ ठिकै छ, किनभने मैले मेरोबाट पनि मगाइरहेको थिएँ होइन। कुन चाहिँ फिट हुन्छ, कुन चाहिँ अलिकति भए पनि तातो हुन्छ, त्यो चाहिँ राखौँ ल भनेर हामीले चाहिँ डिसाइड गरेको थियौँ होइन। सो त्यही भएर उसकोबाट चाहिँ दुइटा, मेरो हस्बेन्डकोबाट दुइटा आइसक्यो, अब मेरोबाट दुइटा आउनु छ। अन्त त्यो हेरिवरी चाहिँ हामी चाहिँ राख्ने हो। सो त्यस्तै भयो साइज, ए मतलब दामी थियो लुगा चाहिँ होइन, तर साइजमा चाहिँ अलिकति हुन्छ नि, अलिक टाइट भयो नानीलाई। दो 1 to 2 इयर्सको मगाएको होइन, तर पनि टाइट भयो नि त। सो फेरि एक्सचेन्जमा हालिरहेको छौँ। Let's see, अब त्यही एक्सचेन्ज आउँदा आउँदा न बर्थडे जाइसक्छ हो। सो त्यही भएर चाहिँ यसलाई पनि राखिराखेको। अन्त इफ आएन भने चाहिँ यही उयो गर्ने, आयो भने चाहिँ एक्सचेन्ज गरेर उयो गर्ने, लगाइदिने भनिरहेको छौँ हो। सो त्यस्तै थियो। अन्त बनाइदिँदैछु चिकन करी प्लस माम पनि बसाइदिइरहेको छु हो। अनि मेरो बेबी चाहिँ यहाँ खेल्दैछु ट्राइपडसँग, उसलाई यस्तै कुराहरूले भुलिदिन्छ क्या त। दामी रहेछ बाबा, दामी रहेछ। नानीहरूलाई चाहिँ यस्तो किनिदिनु पर्ने रहेछ, एकदम राम्रो हुने रहेछ क्या त। लुगातिर पनि नलाउने यस्तो स्लिभहरूतिर हो, किनभने अब उनीहरूले आफै खानु खोज्छ नि त। अनि त्यतिखेर चाहिँ यो चाहिँ एकदम राम्रो लाग्यो प्रडक्ट मलाई हो। अन्त अब चाहिँ म बेबीलाई मामा पनि दिनु आँटेको हो। यिना पटेटो भन्यो, potato. Where is your टोपी बेबी? Where is your टोपी? खोइ कहाँ छ? Where is it? ओइ त्यहाँबाट रहेछ। यहाँ भित्र आउनु, भित्र छिटो छिटो, get inside.
Come come come.
Come baby, come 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 come. Bag सर्दैछन् पछि गएको हेर नि। यहाँ आउन नानी। मेरो यहाँ हस्बेन्ड पनि आइसक्नु भएको छ हो। अब चाहिँ we are going to have lunch हो। गुन्द्रुकको झोल विथ आलु अन्त चिकन हिजो बेलुकाकै थियो, त्यही खानु आँटेको। नानी चाहिँ बाहिर गएर गएर यहाँ। ल अब चाहिँ हामी खानु आँटेको। माम माम हो, गुन्द्रुकको झोल खाऊँ न पहिला। मिठो मिठो, आत्मा शान्ति भयो नि हौ।
आत्मा शान्ति।
कहिलेदेखिको खानु मन परिरहेको थियो नि, तिमीलाई मन परेको थियो?
अलिकति लाग्यो।
How is it? दामी छ नि, त्यस्तो अमिलो पनि छैन। अन्त
अमिलो चाहिँ अलिक कम्ती रहेछ।
तर ठिकै छ रहेछ,
ठिकै छ यतिको, बेसी अमिलो पनि कहाँ खानु सक्नु।
खानु सक्दैन नि।
गाइस, हामी चाहिँ खाना मात्रै खाइसकेको थियो हो। बहिनी चाहिँ आइपुग्नु आँट्यो अरे नि त, त्यही भएर चाहिँ मेरो हस्बेन्ड लिनु जानुभएको छ हो। खासमा चाहिँ हामी जाउँ भनेको थियो नानी र म लिनुको लागि हो, नगर नानी। अन्त त्यहाँपछि आइपुग्नु आँट्यो भनेर चाहिँ हस्बेन्डले लिएर आउनुहुन्छ अरे नि त हो। सो के गरेको अब चाहिँ लिनु जाइरहनु भएको छ। नगर न बाबा, no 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 no, clap गरिदिनु नि, वा भनिदिनु। अच्छा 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 अच्छा, ए छे गरेको, ए ल छे छे, ठुलो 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 हुनु ल, ठुलो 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 हुनु, अँ ठुलो ठुलो हुनु भनेको। ल छे छे गर्नु, फेरि छे गर्नु, छिटो छे यहाँ। अन्त म ठुलो, अँ ठुलो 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 हुनु ल, ठुलो ठुलो भनिदेऊ न। मेरो छोराले चाहिँ नि खिर्कीबाट टाउको निकाली निकाली यहाँ बर्ड्सहरू हेर्दैछ, यहाँ आउँछ नि त सानो सानो बङ्गेराहरू, अनि त्यो हेर्दैछ। उहाँबाट पनि रहेछ, टाउको निकाली निकाली हेरेको। के रहेछ बाबा? बर्ड्स रहेछ। कम्स बाई बहिनी। छे ल जाउँ, हिँडिहाल।
नभन न अहिले।
यसलाई थाहा छैन कि यहाँ छ। दैलो खोल त।
कहाँ हो यहाँ?
अँ।
अन्त ताला लगायो।
अँ, भाइले ताला लगाएर राखिदिएको नि एकछिन।
ए उतापट्टि। ए, यतापट्टि बस्थ्यो होइन?
अँ, हामी यहाँ सिफ्ट भयो नि त, बिचरालाई आउने बित्तिकै झुक्काइदियो हामीले। मैले तिमीलाई अघि नभन्नु ल, यसलाई भन्नु आँटेको थिएँ कि यो आफै झुक्यो तर।
ए अँ, मैले भनेको थिएँ, मैले भनेको त भएन।
ओइ भाइ।
आँसु भन्यो न नानी, नानाहरूलाई हेर्दैछ नि त उसले। आँसु भन्थ्यो ऊ, आँसु हेर, आँसु आउनु भएछ हो हो। आँसु छे गरिदिनु, आँसु छे, खोइ आँसुलाई छे, हात थाप्न, मुनि थाप्न।
मुनि मुनि।
ए मुनि।
अँ ल छे गरिदियो आँसुलाई, छे खोइ। अँ गड ब्लेस you, ठुलो ठुलो हुनु भन्दैन
ठुलो ठुलो हुनु।
हो।
भयो भ्लग साथमा।
यो त एक वर्षको बादमै आउँदैछ है बहिनी यहाँनिर। अस्ति पनि लास्ट इयर डिसेम्बरमा आएको थिइस् नि बहिनी।
हजुर।
हो के अरे भन्न, यता हेर्दैन नि त। ल्या के भएको यो,
नानी आउँदैन।
आँखा के भयो?
के बस्यो? ए वा कति दामी नै छ।
ए एकछिन, यहाँ छ।
ए यसले के देखा न, देखा न प्लिज।
ए
यो चाहिँ हेर्नु पऱ्यो नि त।
यसले कोसेली ल्याइदिएको छ अरे हौ हामीलाई। वा you love it, you love it.
आम्बो चम्पा।
ए क्याम्पा आमामा क्रिसमसको भाग ल्याइदिएको क्या हो।
यो सुन्तला सेलरोटी। अन्त
वा sweets for baby or for me? Baby अरे, ल छिटो पकिनु अरे। वा वा अन्त यति बिघ्न ल्याइदिएछ, thank you so much. सुन्तला खायो जाऊ। यसले क्रिसमसको भाग ल्याइदिएको पो नि त यसले।
के छ
सेलरोटी चाहिँ उतापट्टि आन्टीको थियो, बोलेको थियो। यो आपाले डक्टरकोबाट ल्याउनु भएको थियो त्यो सुन्तला।
ए सुन्तला चाहिँ, ए वा thank you so
उयो?
अरू चाहिँ किनेकै हो।
मच. ए यो एप्पल पनि त रहेछ है। बेबीले मिठाई पाइहाल्यो फेरि। ए आउनु बित्तिकै आछीले के के ल्याइदिनु भएछ, के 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 हो, के ल्याइछ हेर मुखमा चेपेर।
भरे गुन्द्रुक छ होइन, गुन्द्रुक त
गुन्द्रुक बाटेलाई नभन्नु न।
आँखामा के पस्यो पस्यो।
खै आइज भनेर चाहिँ खाजा ल्याइदिएको, यसले ल्याएको कोसेलीको। अब नि राम्ररी खाऊ ल।
राख्नु।
अरे नानी आथा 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 आथा, खोइ तिम्रो रोटी, खोइ तिम्रो रोटी, यो दिन्छु नि अन्त। ए
खुवाइदिन्न, खाँदैन, मिठाई खाँदैन,
अहिले खान्छ आफै।
खलखल गर्दैन।
भन्न फेरि म भन्न।
नगर्नु न।
यसलाई रुनु मन पर्यो अरे हौ भाइ यत्रो भएको देखेर।
त्यही त यत्रो मैले भुँडीमा देखेको।
अन्त
ए मलाई
मलाई देखेर, मलाई लेबर रुममा देखेर यसलाई पुरा हाँस्नु मन पर्यो अरे हौ। कस्तो भइरहेको थियो अरे म भन्दा फेरि।
के हाँस्नु कस्तो कन्ट्रोल गरेको थियो मैले।
हाँसिस अन्त।
तर फेरि भाइको गुको थाक्दा पनि पुस्नुमै त त्यति बेला पनि म त।
यसलाई मैले गुको थाक्न दुवाउँछु भाइको भनेको थिएँ नि त हौ। भयो है भन्यो न।
के चाहिँ वाक्कै लगाएँ मैले।
वाक्कै लाग्यो होला आँसुले हो। अँ भाइ आँसुले वाक्कै लाउनु भयो।
ए फ्याल्छ।
नफ्याँक नानी, नफ्याँक।
सो गाइस, यो चाहिँ मेरो नानीको पार्सल आएको थियो नि त, बर्थडेको ड्रेस है। मैले चाहिँ भनेको थिएँ मेरो हस्बेन्डकोबाट पनि मगाएको थिएँ, प्लस मेरोबाट पनि भनेर हो। अन्त मेरो हस्बेन्डकोबाट मगाएको चाहिँ आएर मैले देखाएँ तपाईँलाई। यो चाहिँ मेरोबाट मगाएको हो होइन। अन्त यो पनि मलाई मन परेको थियो नि त, प्लस हेर्नु नि फरवाला रहेछ भित्र होइन, तातो हुने विन्टरमा है। अहिले त अब कस्तो चिसो बढिसकेको छ नि त यहाँनिर। सो मैले पनि त्यस्तै सोचेर नै मगाएको थिएँ, प्लस त्यस्तै आएछ। तर हेर्नु नि छोटो आएछ नि त, छोटो मतलब सानो आएछ, सानो साइजको हो। साइज चाहिँ करेक्टै मगाएको थिएँ कि हेर्नु नि, तर त्यही भयो दुइटै हो। अन्त यसको पनि फरवाला रहेछ। यो चाहिँ मैले फर देखाएको फोकसै नभएर न मेरो। यो चाहिँ मलाई मन पर्यो, तर साइज सानो भएछ साह्रो, त्यसमा चाहिँ साह्रो रिग्रेट लाग्यो हो। कस्तो मजाको छ हेर्नुहोस् न यो हो। अन्त यो लगाइदिन्छु भनेर सोचेको थिएँ, तर अब भएन, के गर्नु अब होइन, सानो छ होस् भने। अन्त यो पनि छ नेक्स्ट है मगाएको। यो चाहिँ साह्रै पातला आएछ हो, गरम महिनाहरूमा लाउने खालको जस्तो। अन्त त्यस्तो मन पनि परेन, क्वालिटी पनि अलिक त्यस्तो खासै लागेन यो चाहिँ हो। अन्त प्यान्ट हेर्नुहोस् न, प्यान्टहरू त झन् छोरीको लागि जस्तो खालके छ हो। सो त्यही भएर मोटो चाहिँ मोटै थियो कि, तर अलिक छोरीको टाइपको देख्यो नि त, त्यही भएर चाहिँ होस् ल भनेर चाहिँ रिटर्न गरिदिन्छु भनेर सोचेँ है। So thank you so much for watching. आजको लागि चाहिँ यति नै ल, बाई।